लामो समयपछि एक्कासी सार्वजनिक भए राजा बिरेन्द्रका दुई नातिनी गिरवाणी र सुरङ्गना राणा। सन् 2001 जुन 1 को रातमा भएको दुर्घटनात्मक घटनाले नेपालका राजपरिवारका कतिपय सदस्यहरूको ज्यान लियो र कतिपयलाई एकदमै चोट पार्यो। त्यो घटना राजपरिवार र समग्र राष्ट्रका लागि दुखद र सदाका लागि परिवर्तनकारी त्रासदी बन्यो। अधिराजकुमारी श्रुति पनि ती पीडित मध्येकी थिइन् र उनका दुई छोरीहरू त्यतिबेला बच्चा थिए। ती बच्चाहरूलाई तत्कालीन घटनाक्रम र त्यसपछि आउने राजनीतिक उथलपुथलबाट अलग राखेर सुरक्षित वातावरणमा राख्नु आवश्यक थियो। यो अकाट्य मानवीय प्राथमिकता थियो। संरक्षणको आवश्यकतालाई मात्र सुरक्षाकर्मी वा गोपनीयता उपायहरूसँग सीमित गरेर हेर्दा कमी प्रभावकारी हुन्छ। यसले मानवीय, मनोवैज्ञानिक र दीर्घकालीन शैक्षिक पक्ष पनि समावेश गर्थ्यो। ती बच्चाहरूको बसाई र विकासलाई प्राथमिकतामा राख्दै आमा बुवाका बिछोडको दुःख, सार्वजनिक अपहरण, आँखाको दबाव र सञ्चार माध्यमको आक्रमणबाट टाढा राख्न अभिभावकहरूले निजी निर्णयहरू लिएका थिए, जुन निर्णयहरूलाई सामान्यतया लुकाइयो भनेर व्याख्या गरिन्छ, तर वास्तविकता त्योभन्दा धेरै जटिल र संवेदनशील छ। परिवारभित्रको निर्णय र सामाजिक अवस्थाको परिवर्तनलाई बुझ्नका लागि हामीले त्यो समयदेखि अहिलेसम्म भएका राजनीतिक र सामाजिक परिवर्तनहरूमा पनि नजर हाल्नै पर्छ। दरबार हत्याकाण्डपछि नेपालमा राजपरिवारप्रति सम्झना, सम्मान र सार्वजनिक भूमिकाबारेको धारणा बिस्तारै परिवर्तन भयो। समयसँगै 2008मा औपचारिक रूपमा राजतन्त्र समाप्त भयो र राजपरिवारको सार्वजनिक भूमिका घट्यो। यो परिवर्तनले केवल सरकारी भूमिका मात्र होइन, सार्वजनिक सरोकार र सामाजिक सुरक्षा सम्बन्धी प्रबन्धहरूमा पनि असर पुर्यायो। त्यो प्रभाव मिडिया र आम मानिसहरूको दृष्टिकोणमा परिलक्षित भयो। राजपरिवारका साना सदस्यहरूले सार्वजनिक ध्यानबाट टाढा बस्नु भनेको केवल एक घरभित्रको गोपनीयता मात्र नभएर उनीहरूलाई नयाँ सामाजिक संरचनाभित्र सुरक्षित सामान्य जीवन जिउन मिलोस् भन्ने जनचाहनाको परिणाम पनि थियो। यहाँ व्यक्तिगत रोजाइ र संरचनागत परिवर्तनको अन्तरले एउटा ठूलो भूमिका खेल्छ। सार्वजनिक व्यक्तित्वबाट हटेर निजी जीवन बसाल्ने निर्णयलाई नेपाल जस्तो परम्परागत धार्मिक समाज मिलिएको परिवेशमा सजिलै त टुक्राएर व्याख्या गर्न सकिँदैन। यसैबीच अभिभावकीय पारिवारिक सुरक्षा रणनीतिहरूले पनि उनीहरूको ओझेलमा बस्ने अवस्थालाई निरन्तरता दियो। श्रुतिका छोरीहरू बाल्यकालमै आमा गुमाइसकेका थिए र पिता तथा नजिकका परिवारले शिक्षा र पालनपोषण सम्बन्धी ठोस निर्णय लिए। उनीहरूलाई देहरादुन जस्तो शान्त र सुरक्षित शैक्षिक केन्द्रहरूमा राखेर पढाइएको भन्ने जानकारी पुराना रिपोर्टहरूमा भेट्ने गरिन्छ। बिस्तारै शैक्षिक उन्नति र व्यक्तिगत विकासका लागि उनीहरू भारतमा पढ्न गएका थिए भन्ने ठोस सङ्केतहरू पनि समाचार माध्यममा देखिन्छ। शिक्षामा केन्द्रित राख्नु र सार्वजनिक कार्यक्रमबाट टाढा राख्नुले बच्चाहरूलाई मनोवैज्ञानिक रूपमा स्वस्थ राख्ने, सामान्य युवावस्थाको अनुभव दिलाउने र दीर्घकालीन जीवनयापनका लागि आधार तयार गर्ने काम गर्छ, जहाँ ओझेल हुनु भनेको अनिवार्य रूपमा नकारात्मक होइन, तर सुरक्षा र सामान्यपनको प्रयास हो। यी तथ्यहरूले स्पष्ट सङ्केत गर्छन् कि लुकेका भनिनुको पछाडि शुद्ध यता सुरक्षा, शिक्षा र भावनात्मक संरक्षणका निर्णयहरू थिए। समाज र मिडियाको दृष्टिकोणले पनि उनीहरूलाई लुकाइयो भन्ने धारणा बलियो बनायो। नेपालको मिडिया परम्परागत रूपमा राजपरिवारलाई केन्द्रमा राख्दै आएको छ, तर हत्याकाण्डपछि मिडियासँग सम्बन्धित नैतिकता, गोपनीयता र संवेदनशीलताको बहसले पनि उन्माद पैदा गर्यो। कतिपय रिपोर्टहरूले निजी बालकहरूलाई अत्याधिक खोज्ने प्रवृत्ति देखिए पनि परिवारलाई अझै बढी निजी राख्ने प्रेरणा दियो। सामाजिक सञ्जालको उदयले फेरि यो परिदृश्य पुनः जटिल बनायो। निजीकरण गर्न चाहने परिवारका निर्णयहरू र सार्वजनिक जिज्ञासुता दुईवटै दायित्व प्रतिकूल दिशामा गए। नेटिजेन्सले कहिले कतै पुराना फोटो र कहिले कुनै सार्वजनिक कार्यक्रमको छोटो भिडियो सार्वजनिक गरेर चर्चा पैदा गरे र त्यो चर्चाले फेरि सन्दर्भ सिर्जना गर्यो, जसले गुमनाम वा लुकेका भनी बुझिएको धारणा कायम रह्यो। तर वास्तविकता यति सामान्य छैन। सामाजिक सञ्जालमा दौडिन आउने सामग्री प्राय अनौपचारिक, अनिश्चित वा अपुष्ट हुन सक्छ। यसले वास्तवमा व्यक्तिगत सुरक्षा र मानसिक स्वास्थ्यका लागि हानिकारक पनि हुन सक्छ। गत केही वर्षमा सर्वसाधारण र फ्यान पेजहरू, सोसल मिडिया अकाउन्टहरू तथा केही अनलाइन समाचारले गिरवाणी र सुरङ्गानाका उपलब्धिहरू, जस्तै सुरङ्गानाले उच्च शिक्षा हासिल गरेकी तथ्य, मास्टर डिग्री पाएका रिपोर्टहरू र कहिलेकाहीँ सार्वजनिक समारोहमा उनीहरूको उपस्थितिबारे लेखेका छन्। यस्ता घटनाहरूले देखाउँछन् कि उनीहरू अहिले आफ्नो जीवन आफैले व्यवस्थापन गर्ने उमेरमा प्रवेश गरिसकेका छन् र आफ्नो चाहना अनुसार सार्वजनिक निजी सन्तुलन मिलाइरहेका छन्।
सार्वजनिक कार्यक्रममा देखिनु, खास गरी हिमानी ट्रस्ट जस्ता संस्थाहरूसित सम्बन्धित कार्यक्रममा उपस्थित हुनु, यो सामाजिक संवाद र परिवारको सार्वजनिक सम्बन्धसँग पुनः जोडिनुको सूचक हुन सक्छ। तर यसलाई पनि अति व्याख्या गरेर अब बिल्कुल खुला राजपरिवार भन्ने निष्कर्षमा पुग्नु सही हुँदैन। सार्वजनिक उपस्थिति र निजी जीवनको बीचको सन्तुलन स्थायी रूपमा संवेदनशील रहन्छ र यो उनीहरूको व्यक्तिगत सुरक्षा र इच्छा अनुसार समायोजित हुन्छ। मानवीय दृष्टिले हेर्दा गिरवाणी र सुरङ्गनाको जीवन निकै जटिल र भावनात्मक थियो। बाल्यकालमा मातृवियोग, त्यसपछि राजनीतिक र सामाजिक परिवर्तन अनि बढ्दो सार्वजनिक जिज्ञासाका बीच समृद्ध र सामान्य जीवन सङ्घर्ष। यसले उत्पन्न गर्ने भावनात्मक प्रभावलाई हामी सजिलै मूल्याङ्कन गर्न सक्दैनौँ, किनकि सार्वजनिक रूपमा उपलब्ध जानकारीले तिनको आन्तरिक पीडा, व्यक्तिगत त्रास र निर्भरता जस्ता कुराहरू पुरा बताउँदैन। जब कुनै मानिस वा उनका प्रियजनहरू विरलै मात्र सार्वजनिक रूपमा देखिन्छन्, त्यहाँ साधारण प्रश्नहरू के उनीहरूलाई सुरक्षा चाहिन्छ, के उनीहरू आफ्नो इच्छाले सार्वजनिक जीवन परित्याग गरेका छन्, के पारिवारिक संरचनाले उनीहरूलाई बढी निजी बनाइरहेको छ? यी सबै प्रश्नहरूको उत्तर प्राय बहुआयामी हुन्छन् र त्यो बहुल उत्तरहरूलाई केवल एक शब्दमा लुकाइयो भनी जनाउन सम्भव हुँदैन। यसै कारण संवेदनशीलता र आदरका साथ ती व्यक्तिहरूको निजी स्थानलाई मान्नु र आवश्यक भएमा सुरक्षित सूचनाहरू मात्र सार्वजनिक गर्नु नै समाजको जिम्मेवारी हो। राजनैतिक हिसाबले पनि दरबार हत्याकाण्डपछि नेपालले नयाँ राजनैतिक मार्गचित्र ग्रहण गर्यो र राजपरिवारको सार्वजनिक स्थानले नयाँ सीमाहरू भेट्यो। राजपरिवारका सदस्यहरू, विशेष गरी ती जो बाल्यकालमा भएको दुःखसहित हुर्किए, आफैले सामाजिक भूमिकाको पुनर्निर्धारण गर्नुपर्छ। कहिलेकाहीँ त्यो पुनर्निर्धारण निजी जीवनमा केन्द्रित हुन सक्छ, पढाइ, करियर, वैदेशिक बसोबास वा सामाजिक सेवामा समर्पण, र कहिले सार्वजनिक सेवामा फेरि सक्रियता पनि हुन सक्छ। गिरवाणी र सुरङ्गनाको मामलामा उनीहरूको हालको सार्वजनिक उपस्थिति हिमानी ट्रस्ट जस्ता सामाजिक संस्थाहरूसँगको सम्बन्ध मार्फत सीमित, गरिमामय र उद्देश्यपूर्ण देखिन्छन्। यसको अर्थ यो पनि हुन सक्छ कि उनीहरू अहिले आफैलाई सामाजिक सेवाका माध्यमबाट केही योगदान दिन चाहन्छन्, तर अत्याधिक मिडिया हिरासत नचाहने एजेन्डासहित। यसले उनीहरूको सार्वजनिक निजी सन्तुलन कसरी राख्ने भन्ने विषयमा परिपक्वता र विवेक झल्काउँछ। इतिहासले सिर्जना गरेको पीडा, अभिभावकीय सुरक्षात्मक निर्णयहरू, राजनीतिक परिवर्तनले ल्याएको संरचनात्मक असर, समाज र मिडियाको अदूरदर्शी जिज्ञासा र व्यक्तिगत इच्छाहरू, यी सबै मिलेर गिरवाणी र सुरङ्गनाको सार्वजनिक अन्तरङ्गतालाई आकार दिन्छन्। अहिलेको अवस्थामा के देखिन्छ भने उनीहरूले जीवनका आफ्ना चरणहरू पुरा गर्दै आआफ्नो शिक्षा र करियर विकास गरिरहेका छन् र आवश्यक परेमा सार्वजनिक कार्यक्रमहरूमा सीमित तर उद्देश्यपूर्ण उपस्थिति पनि जनाइरहेका छन्। सामाजिक दृष्टिले हामीले चाहिँ उनीहरूलाई तामझाम र अफवाहबाट मुक्त राख्दै संवेदनशील र सत्यपरक खबरको माग राख्नुपर्छ, ताकि सार्वजनिक जिज्ञासाले व्यक्तिगत सुरक्षामा नकारात्मक प्रभाव नपारोस्। सार्वजनिक व्यक्तित्व र व्यक्तिगत अधिकारको सन्तुलनको यो जुगल चुनौतीले ती व्यक्तिहरूलाई लुकाइएको भनेर देखाएको छ, तर त्यो लुकाई केवल गोपनीयता नभएर सुरक्षा, शिक्षा र भावनात्मक कल्याणको परिणाम हो, जसमा हामी सबैले संवेदनशीलता र आदर देखाउनु पर्ने हुन्छ।